अमेरिकी राष्ट्रपति जो बाइडेनको अनुमतिपछि युक्रेनले लामो दुरीका हतियार र क्षेप्यास्त्र प्रयोग गर्न थालेपछि रुस आक्रोशित बनेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक सिद्धान्त सम्बन्धी कानून संशोधन गरेका छन्। संशोधनसँगै रुसले कुनै पनि बेला युक्रेनमा न्युक्लियर आक्रमण गर्ने चेतावनी दिएसँगै विश्व समुदाय चिन्तित बनेको छ। यसबारेमा हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालले पठाउनु भएको हेरौँ यो रिपोर्ट।
अमेरिकी राष्ट्रपति जो बाइडेनको अनुमतिपछि अमेरिकाद्वारा उत्पादित र दिइएका लामो दूरीका हतियार र क्षेप्यास्त्रहरू प्रयोग गरेर युक्रेनले रुसमाथि गरिरहेको हमला र त्यहाँ भइरहेको युद्ध, यसको बीचमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक सिद्धान्त अर्थात् न्युक्लियर डक्ट्रिन जुन एउटा त्यहाँको कानुन छ त्यसमा संशोधन गर्दै हस्ताक्षर गरेका छन्। अब यो हस्ताक्षरपछि रुसले कुनै पनि बेला आफ्ना शत्रुहरूलाई न्युक्लियरको प्रयोगबाट जवाफ दिनका लागि लामो समय अथवा धेरै चरणहरू पार नगरी छिट्टै प्रत्युत्तर दिन सक्ने चेतावनी क्रेमलिनले दिएको छ। अहिलेसम्म रसियाको पक्षमा चाइना र उत्तर कोरिया देखिएका छन्। उत्तर कोरियाले 50,000 भन्दा बढी सैनिकहरू पठाएर रुसी सेनाहरूलाई सहयोग गरिरहेको अवस्था छ। युक्रेन विरुद्ध लड्न भने बाँकी 50,000 पठाउने क्रममा रहेको छ। यसै गरेर उत्तर कोरियाले रुसलाई आणविक हात हतियारहरू, लामो दूरीका हतियारहरू, क्षेप्यास्त्रहरू पनि लडाईँका लागि प्रयोग गर्नका लागि सहयोग गरेको बताइरहेको छ। अमेरिकाले कम्तीमा 275 मिलियन बराबरको आर्थिक सहयोग जुन युक्रेनका लागि हात हतियार खरिद र त्यहाँको सैन्य सहायताका लागि पठाउने व्हाइट हाउसले निर्णय गरेको छ। नर्थ कोरिया अर्थात् उत्तर कोरियाका लिडर किम जोङ उनले अमेरिकाको हस्तक्षेप र सम्भावित आक्रमणका विरुद्ध लड्न न्युक्लियर फोर्सलाई विस्तार गरिएको र त्यसका लागि उत्तर कोरिया तयार रहेको चेतावनी दिएका छन्। आजै रुसले युक्रेनका विरुद्ध फियर्सेस्ट मिसाइल र ड्रोन एट्याक गरेको दावी गरेको छ। अमेरिकाले युक्रेनमा आफ्नो राजदूतावास बन्द गरेकोमा आजै छिट्टै खोल्ने प्रयास गरिने कुरा बताएको छ। त्यसै गरेर किभ, युक्रेनको किभमा रहेका विभिन्न देशका राजदूतावासहरू पनि यो युद्धको कारणले बन्द गरिएको कुरा एपीले जनाएको छ। एसोसिएट प्रेसले त्यसलाई पुष्टि गरेको छ। आज अमेरिकाले एन्टी पर्सनल माइन्स र 275 मिलियन बराबरको सैनिक सामग्री हात हतियार पठाउने जुन निर्णय गरेको छ, राष्ट्रपति जो बाइडेनले र व्हाइट हाउसले त्यसको पुष्टि गरिसकेका छन् र यो कुराको नोबेल शान्ति पुरस्कार विजेताहरूको संगठनले घोर विरोध गरिरहेको अवस्था छ अन्तर्राष्ट्रिय जगतबाट। यसै गरेर भर्खरै प्राप्त समाचार अनुसार अमेरिकी लामो दूरीका हतियार पछि युक्रेनले आज युके र जर्मनीले दिएका लामो दूरीका हतियार र क्षेप्यास्त्रहरू पनि प्रयोग गरेको पुष्टि भएको छ। बाइडेन र ह्यारिस प्रशासनले डेमोक्रेटिक मिडियाले यो कुराहरूलाई ओझेल पार्नका लागि ट्रम्पका नवनियुक्तिहरूमाथि विवाद उठाएर त्यसलाई छाया पार्ने प्रयास गरिरहेको पनि आरोप यहाँ खेपिरहेका छन्।